आज 36औं अन्तर्राष्ट्रिय बेपत्ता दिवस नेपालमा पनि मनाइँदैछ। हरेक वर्षको अगस्त 30 तारिकमा विश्वभर संयुक्त राष्ट्रसंघ र एमनेस्टी इन्टरनेसनलको आह्वानमा बेपत्ता व्यक्तिहरूको सम्झनामा दिवस मनाउने गरिएको छ। नेपालमा खास गरी 10 वर्षे सशस्त्र द्वन्द्वका क्रममा बेपत्ता पारिएकाहरूको सम्झनामा यो दिवस मनाउने गरिएको छ। यसैबीच सशस्त्र द्वन्द्वको उद्गम जिल्ला रोल्पाका द्वन्द्व पीडितहरूले आफ्ना बेपत्ता पारिएका आफन्तका अवस्थाबारे जानकारी पाउनुपर्ने माग गरेका छन्।
10 वर्षे सशस्त्र द्वन्द्वको उद्गम जिल्ला रोल्पाका बेपत्ता पारिएका व्यक्तिका परिवारहरूले आफ्ना सदस्यको अवस्थाबारे जानकारी दिन सरकारसँग माग गरेका छन्। शान्ति प्रक्रिया सुरु भएको 13 वर्ष बितिसक्दा पनि सरकारले बेपत्ता पारिएका आफन्तहरूको बारेमा खोजबिन गर्न बेवास्ता गरेको भन्दै पीडितहरूले गुनासो गरेका छन्।
अनि त्यो अब बेपत्ता कहाँ छ, कहाँ के छ भन्दा सबै फर्म भरेकै हौँ, फारम भरेकै हौँ। अनि त्यो जति भरे पनि केही थाहा छैन। अझै पनि मेरो छोरा आन्छ कि अझै कहाँ होला कि भन्ने सम्झनामा सम्झिरहन्छु।
बेपत्ता पारिएका व्यक्तिको छानबिनका लागि बेपत्ता छानबिन आयोग गठन भए पनि आयोगले उजुरी लिने बाहेक कुनै काम गर्न सकेन। विस्तृत शान्ति सम्झौतामा नै बेपत्ता पारिएका व्यक्तिको बारेमा सत्य तथ्य छानबिन गरी उनीहरूको अवस्था सार्वजनिक गर्ने भनिएकाले सरकारले उनीहरूको अवस्था तत्काल सार्वजनिक गर्नुपर्ने मानवाधिकार कर्मी घनश्याम आचार्यको भनाइ छ।
सरकारले जुन आफूले बोलेका कुराहरू पुरा गर्नुपर्छ र पुरा गरिएन भने त्यसको परिणाम नराम्रो हुन सक्छ। जुन विस्तृत शान्ति सम्झौतामा जुन उल्लेख गरिएको कुरा छ, त्यसलाई जसरी पनि छिटोभन्दा छिटो सार्वजनिक गर्नुपर्छ र तिनीहरूलाई त्यही अनुसारको राहत दिनुपर्ने अवस्था रहन्छ।
रोल्पा जिल्लामा सशस्त्र द्वन्द्वको समयमा 117 जना व्यक्ति बेपत्ता पारिएको भन्दै आफन्तहरूले खोजबिनको लागि बेपत्ता छानबिन आयोगमा उजुरी दिएका छन्।
विस्तृत शान्ति सम्झौतामा नै 10 वर्षे सशस्त्र द्वन्द्वका क्रममा बेपत्ता पारिएका व्यक्तिहरूको सत्य तथ्य छानबिन गरी उनीहरूको परिवारलाई 6 महिनाभित्र जानकारी दिने उल्लेख गरिएको छ। तर विस्तृत शान्ति सम्झौता भएको 13 वर्ष बितिसक्दा पनि सरकारले अझैसम्म बेपत्ता परिवारको बारेमा पीडितहरूलाई जानकारी दिन सकेको छैन भने बेपत्ता पारिएका व्यक्तिहरू पनि यस्ता स्मारकमा सीमित हुन पुगेका छन्। तसर्थ विस्तृत शान्ति सम्झौताको मर्म अनुसार बेपत्ता व्यक्तिहरूको बारेमा सत्य तथ्य छानबिन गरी पीडित परिवारहरूलाई जानकारी गराउन आवश्यक छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पा।